रास्वपाले हिजोको दिनमा टिकट दिँदा पनि विज्ञ नै छानेको छ है।
नीति नै छ नि, जान्नेलाई छान्ने।
इन्जिनियर, डाक्टर हैन, अनि पेसागत कर्मचारी, पेसागत व्यक्तित्वहरू, उहाँहरू विज्ञ होइन र, हैन? विज्ञ सांसद छाने हुँदैन। आखिरी विज्ञलाई लगेर सांसद बनाउनै पर्ने रहेछ, हैन? विज्ञलाई लगेर पछि सांसद बनाउनै पर्ने प्रावधान रहेछ भने सांसदबाट विज्ञ खोजे भइहाल्यो नि। 182 झन्डै दुई तिहाईभित्र के 13, 14, 25 जना विज्ञ छैनन् होला र? अब बाहिरको विज्ञ खोज्नुपर्ने हैन? यो फोकटको विवाद, यो फोकटको चर्चा भइरहेछ जस्तो मलाई लाग्छ, हैन?
त्यसैले पारस सरलाई भनिदिनुहोस्, अब यत्रो गृह कार्य गरे पश्चात फागुन 21 मा मतदान भयो, 24-25 गते अधिकांश प्रत्यक्षहरूको चाहिँ नि मतगणना भइसकेको अवस्था थियो, 26, 27, 28 सम्ममा चाहिँ समानुपातिकको पनि लगभग रिजल्ट आइसकेको अवस्था थियो र अब अझै रास्वपाले एक हप्ताभन्दा बढी गृह कार्य गर्दैछ भनेर चाहिँ बाहिर चर्चामा आएको छ, सचिवालयले बोलिसकेको अवस्था छ रास्वपाको। अब पहिलो क्याबिनेट बैठक यदि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारको बस्यो भने के बोल्ड निर्णय गर्नुपर्छ पहिलो क्याबिनेटबाट, अथवा बालेन शाहले पहिलो निर्णय कस्ता गर्नुपर्छ?
अहिलेको अवस्थामा पहिलो निर्णय भनेको सर्वपक्षीय हुनुपर्छ है, सम्पूर्ण नेपाली जनतालाई समावेश हुने खालको हुनुपर्छ, हैन? या भने एक किसिमले दुई तिहाईकै कुरा गर्ने हो भने दुई तिहाई जनमतले के खोजिरहेछन् त्यो हुनुपर्छ।
दुई तिहाई जनमतले भ्रष्टाचारीलाई कारवाही खोजेका छन्।
एक्ज्याक्टली। त्योभन्दा पनि अगाडि सबैभन्दा सुरुमा नीतिभन्दा पनि अगाडि आउने धर्म हुन्छ हेर्नुहोस् है। अहिले यदि दुई तिहाईले उल्लेखनीय काम गर्ने हो भने हैन, अहिले नेपाललाई विश्वमा नम्बर 1 हुने एउटा आधार छ। विश्वको एकमात्र हिन्दू राष्ट्र, विश्वको एकमात्र हिन्दू राष्ट्र हुने ठुलो अपर्च्युनिटी छ। यो अहिलेको सरकारले र अहिलेको दुई तिहाईले यो कुरालाई प्रयोगार्थ ल्याएमा यो अमर भइगयो, यो दुई तिहाईको एउटा सार्थकता पुरा भयो।
भनेको बालेन शाहको क्याबिनेटले त्यो कुरा पारित गर्न सक्छ?
गर्नुपर्छ, गर्नुपर्छ। यो बेलामा राजाको विषयमा मलाई त्यति थाहा भएन, तर जनताहरू हिन्दू राष्ट्रको पक्षमा चाहिँ 90% उम्मिन्छन् अहिले।
भनेको रास्वपालाई दिएको त्यो जनमत
किन भन्दाखेरि तपाईँको विश्वमा एक मात्र हिन्दू राष्ट्र हुन सक्ने अपर्च्युनिटी नेपालमा छ र बालेन जतिको नेतृत्वदायी भूमिका भएको मान्छेले गर्ने भनेको विश्वलाई चिनाउने काम हो र यो विश्वलाई चिनाउने काममा उनले अग्रपन्थीमा आएर यो कार्य गरे भने पक्कै पनि प्रमुख यो उनको जीवनको लागि उत्कृष्ट कार्य साबित हुन्छ।
तर पारस सर, पहिलो क्याबिनेट बैठकबाट त एकैचोटि हिन्दू राष्ट्रको एजेन्डामा जाने गरीको बोल्ड निर्णय नहुन सक्छ, तर बोल्ड निर्णय जनताको पक्षमा गर्दै गर्दाखेरि अब बालेन सरकार आयो, अब सुशासन आउँछ भनेर जनताले आशा गरिरहँदाखेरि त्यो निर्णयहरू चाहिँ जनतालाई अब सुशासन आउँछन् भनेर भरोसा दिलाउनका लागि कस्ता कस्ता निर्णयहरू चाहिँ बालेन शाहले पहिलोचोटि गर्नुपर्ने निर्णय 1, 2, 3 तपाईँले भनिदिनुपर्छ आज।
एकमा सबैभन्दा मूल समस्या भनेको अर्थतन्त्रमा हो। अर्थतन्त्र सुधारको लागि उत्कृष्ट नीति आवश्यक छ। दोस्रो भनेको अर्थतन्त्रसँगै जोडिएको रोजगार, रोजगारको व्यवस्थापना भयो भने मान्छेलाई शिक्षा र स्वास्थ्य फ्री गरिरहनु पर्ने आवश्यकता पनि पर्दैन, हैन? मान्छेलाई गाह्रो भएको अवस्थाले गर्दा मात्र शिक्षा र स्वास्थ्य उहाँहरूको लागि गाह्रो भएको हो। बिस्तारै हैन, गर्नै पर्दैन भन्ने कुरा होइन, यसलाई चाहिँ बिस्तारै गर्न सकिन्छ, तर आकस्मिक परिवर्तन ल्याउनु पर्ने भनेको अर्थतन्त्र र रोजगारीमै हो है। अब त्यसपछिको भनेको सबैलाई समेट्नलाई सर्वपक्षीय उल्लासपूर्ण निर्णय भनेको हिन्दू राष्ट्रको हुनैपर्छ, हैन? होइन भने यो दुई तिहाईको पनि फेलर हो जस्तो मलाई लाग्छ है। अनि अर्को भनेको अब सुव्यवस्था कायम गर्नको लागि ब्युरोक्रेसीलाई कसरी चाहिँ हातको अन्डरमा ल्याउने त, गभर्नेन्सको अन्डरमा ल्याउने त भनेर एउटा टिम नै खडा गरेर ब्युरोक्रेट्सहरूलाई येल्लो, रेड र ग्रिनमा विभाजन गर्नुपर्छ।
रास्वपाका सांसदहरूले बोलेका छन्, अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि कुनै पनि विद्यालयमा, कुनै पनि कलेजमा विद्यार्थी सङ्गठन अथवा विद्यार्थीको युनियन हुँदैन र कर्मचारीहरूको कुनै सङ्गठन र युनियन हुँदैन, यी दुईटा स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भनेर चाहिँ बोलिसकेको अवस्था छ।
ठिक छ, त्यो कुरामा कस्तो हुनुपर्छ भन्दाखेरि अब यत्तिकै युनियन हुँदैन भनेर हटाएर भएन होइन। अब युनियन पहिला खडा किन भयो भन्ने कुरा जान्नुपर्छ होइन। एउटा संस्थामा विथिति छ भने त्यसलाई चाहिँ न्यूनीकरण या त्यसकोसँग काउन्टर एट्याक गर्नको लागि युनियनहरू बन्ने हो होइन। त्यो युनियनहरूलाई च्याट्टै हटाउनु भन्दा पनि तपाईँको सरकारले गर्नु पर्यो।
अनि त्यसको लागि सरकारले काम गरिदिए हुँदैन?
सरकारले गराएर अब चाहिँ मैले निष्पक्ष बनाएँ होइन, यसमा अब थपघट हुन्छ भने हामीसँग आएर टक गर भनेर चाहिँ त्यो माध्यम बनाउनु पर्यो।
सार्वजनिक संस्थामा हुने भ्रष्टाचारी व्यतिथिको अन्त्य गर्नका लागि, विद्यालयमा कलेजमा हुने व्यतिथिको अन्त्य गर्नका लागि एउटा छुट्टै आयोग गठन गरिदिए हुँदैन? सङ्गठन किन चाहियो?
आयोग निष्पक्ष हुनु पर्यो, आयोग निष्पक्ष हुनु पर्यो, आयोग निष्पक्ष हुनु पर्यो। आयोग चाहिँ तपाईँको कुनै वादलाई छोपेर आएको नहुनु पर्यो होइन। अब होइन भने तपाईँले आज बन्द गरे तापनि भोलि पूर्ण त्यो अवस्था सिर्जना हुन्छ है।
आयोग स्वतन्त्र।
अब हामीले भनेको सुनिन्छ यो बाधक तत्त्व युनियन होइन, युनियनमा भएको भ्रष्टाचार है,
अनि देश बिगारेको भ्रष्टाचारले हो।
देशमा देश बिगारेको भ्रष्टाचारले हो है। ल सिम्पल इक्जाम्पल एउटा कुरा हेर्नुहुन्छ भने एउटा कलेज छ, एउटा संस्था छ हो, संस्थामा 10 लाख 15 लाख रुपियाँ के छ भन्दाखेरि फी छ हो, त्यहाँ विद्यार्थी छन् हो, विद्यार्थी आउँछन् पढ्छन्, पढेर निस्किसक्दाखेरि 30-35 हजारको स्यालेरी पनि पाउँदैनन् हो, प्रति वर्ष 1.5 लाख 2 लाखले फी बढ्छ हो, तर त्यसको फी बढे बापतको सुविधा विद्यार्थीले पाउँदैनन्। त्यो नपाइसकेपछि अब अवस्था के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ युनियन आफसे आफ खडा हुन्छ है। त्यो युनियनले के गर्छ भन्दा विद्यार्थीको विषयवस्तुमा बोल्छ है। त्यो खास भन्ने भने राम्रो कुरा हो, तर मेन कुरा के भइदिन्छ भन्दा विद्यार्थीको विषयवस्तुलाई समावेश नगर्न सक्ने अवस्था कलेजको हुन्छ भने विद्यार्थी युनियनलाई कहाँ गएर चाहिँ हामी चाहिँ सेफ ल्यान्डिङमा जाउँ भन्दाखेरि बिचमा आउँछ तत्त्व भनेको भ्रष्टाचार होइन। केही विद्यार्थी सङ्गठनका अध्यक्षहरूको चाहिँ फी माफ गरिन्छ र त्यो माध्यममा टेकेर चाहिँ विद्यालयहरूले फी बढाउने परम्परा हुन्छ।
अनि युनियनमा काङ्ग्रेसको अध्यक्ष छ भने काङ्ग्रेसका विद्यार्थीलाई सहुलियत हुन्छ, एमालेको अध्यक्ष छ भने एमालेको विद्यार्थीलाई सहुलियत हुन्छ।
होइन, यस्तो छ, युनियनमा काङ्ग्रेसको अध्यक्ष यसको अध्यक्षले फरक पर्दैन। काङ्ग्रेस एमाले माओवादी जति पनि विद्यार्थी युनियन छन् तिनीहरूका अध्यक्षहरूलाई सहुलियत हुन्छ नै।
होइन।
कलेजमा हेर्नु, मैले भोगेको कुरा हो होइन। विद्यार्थीहरूलाई सहुलियत हुँदैन। युनियनहरू अहिले खारेज हुनुपर्ने आवश्यकता किन जेनेरेट भयो भन्दा युनियनहरू भ्रष्ट भएर होइन। यो युनियनहरूलाई भ्रष्ट भएको भएर यो चाहिँ क्यान्सल गर्नुपर्छ, खारेज गर्नुपर्छ, ट्रेड युनियनहरू खारेज गर्नुपर्छ भन्ने कुराहरू सुनिन्छ। त्यो सत्य पनि हो, भ्रष्ट ट्रेड युनियनहरू खारेज हुनुपर्छ होइन। तर कलेज या ती संस्थाहरू पनि व्यवस्थित र ढङ्गमा आउनुपर्छ र सरकारले त्यसलाई चाहिँ एउटा नीतिभित्र राखेर एउटा आयोगले चाहिँ ती कुराहरूलाई चाहिँ समावेश गर्ने खालको नीति बनाउनुपर्छ। होइन भने त्यहाँ ट्रेड युनियन आफसे आफ जन्मिन्छ, त्यहाँ विद्यार्थी सङ्गठन आफसे आफ जन्मिन्छ होइन। सुरुमै मान्छे भ्रष्ट हुँदैन, जन्मिँदै मान्छेले भ्रष्टाचारी सिकेर आउँदैन, तर त्यो परिस्थिति र त्यो संस्थाहरूले नै निर्माण गरेको, खासमा यो भ्रष्टाचारहरू संस्थाहरूले नै निर्माण गरेको हुन्छ, यो तपाईँको युनियनहरू संस्थाहरूले नै निर्माण गरेको हुन्छ होइन। हिजोको दिनमा कस्तो भयो भन्दा मदन भण्डारी आउँदै गर्दाखेरि मदन भण्डारीले एउटा युनियन खडा गर्नुभयो जुन चाहिँ भ्रष्टाचार रहित थियो होइन। त्यो गर्दै गर्दाखेरि फेरि अब काङ्ग्रेसको युनियन बनाइएको थियो कलेज माध्यमबाट है। ती इतिहासहरू धेरै देखिन्छ हेर्नुहोस् होइन। त्यो अवस्था हुँदै गर्दा पछि के भइदियो भन्दा ती युनियनका मान्छेहरू लड्दा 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 थकित भएर फेरि उनीहरू पनि भ्रष्टाचारमा मुछे। अब के भयो भन्दाखेरि त्यहाँ चाहिँ मौलायो के भ्रष्टाचार। त्यो भएर तत्कालीन अवस्थामा खारेज गरेको राम्रो होइन, तर त्यो अवस्था रहिरहँदाखेरि व्यवसाय निकायहरूलाई पनि नियगमनको क्षेत्र अधिकारभित्र राख्नुपर्छ। त्यही भएर मैले सधैँ भन्छु, ब्युरोक्राट्स आफैमा खराब होइन, तर ब्युरोक्राट्समा कन्ट्रोल मेकानिजम गराउने जिम्मेवारी भनेको चाहिँ सरकारी निकाय
भनेको भ्रष्टाचार नियन्त्रण गर्नका लागि भ्रष्टाचार हुने ठाउँहरू बन्द गरिदिनुपर्छ।
हो। भ्रष्टाचार हुने ठाउँहरू मात्र बन्द गरिदिएर भएन, भ्रष्टाचार किन हुन्छ भनेर जरासम्म पुग्नु पऱ्यो क्या।
तर पारस सर, अहिले हेर्दाखेरि जति पनि प्रकरणहरू छन् भनेर भनिन्छ, अख्तियारमा 300 देखि 400 को हाराहारीमा चाहिँ भ्रष्टाचारका फाइलहरू थन्किएका छन्। हिजोको दिनमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूको सरकार हुँदाखेरि त्यो राजनीतिक आडहरूमा चाहिँ च्याखे दाउ थापेर ती फाइलहरूलाई अघि बढाउन दिएको थिएन भनेर भनिन्छ। अब आजको दिनमा बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि, अहिलेसम्म सत्तामा कहिल्यै नपुगेको दल प्रधानमन्त्री हुँदै गर्दाखेरि अब ती फाइलहरूलाई कुन रूपमा अगाडि बढाउलान्, कसरी अगाडि बढ्लान्?
होइन, अब मूल कुरा भनेको ती फाइलहरू छन् त भन्ने कुरा पनि म्याटर गर्छ हेर्नु होइन। यो सरकार भर्खरै आएको अवस्था छ।
अनि किन छैनन् र? भुटानी शरणार्थी काण्डको फाइल छैन, व्हाइट बडीको फाइल छैन, बालुवाटारको फाइल छैन।
नै मैले तपाईँलाई हिजो पनि भने कति कति कुराहरू अपूर्ण छन् होइन।
पूर्ण बनाउने काम त यो सरकारको हो नि त।
अब कति कुराहरू अपूर्ण छन्। अब तपाईँको भनिन्छ, हामीले भन्ने सुन्दै आएको हुन्छ, तपाईँको मदन भण्डारीको छानबिन भएन होइन। जति बेला हुनुपर्ने थियो त्यो बेला हुनुपर्ने थियो होइन। त्यो बेलामा केही कुराहरू चुक भयो भने प्रमाण भनेको त तपाईँको 2 + 3 = 4, 2 + 3 = 5 हुन्छ।
तर पारस सर
4 सुन्नु है, 4 गराउनलाई त 4 गराउन त -1 पनि थप्नु पऱ्यो नि त।
अधिकांश ठुला फाइलहरू नीतिगत भ्रष्टाचार गरेका छन् र नीतिगत भ्रष्टाचार सधैँभरि निर्णय गरेर गरिएको हुन्छ, हरेकको प्रमाण सुरक्षित हुन्छन्।
एक्ज्याक्टली त्यही भएर मैले भन्न खोजेको ब्युरोक्राट्सहरूलाई अब 3 घेरामा राख्नुपर्छ। पहिलो घेरा रेड लाइन, सेकेन्ड घेरा ग्रिन लाइन, थर्ड घेरा येल्लो लाइन होइन। येल्लो लाइन भनेको ब्युरोक्राट्सहरूमा पनि स्वच्छ छविका मान्छेहरू छन् होइन, उनीहरूलाई सुस्फूर्त रूपमा कार्य गर्न दिनुपर्छ। दोस्रो ग्रिन लाइन, ग्रिन लाइन भनेको तपाईँको भ्रष्टाचारमा चाहिँ प्रवेश गरेको जस्तो हो होइन, तर प्रमाण नभएको होइन। थर्ड भनेको भ्रष्टाचार युक्त रेड लाइन, यिनीहरूलाई तत्काल खारेज गर्नुपर्छ होइन, प्रमाण भएर प्रमाण पुरा भएकोलाई होइन। तपाईँको येल्लो ग्रिनलाई चाहिँ तपाईँको अलिकति वे पनि दिनुपर्छ होइन। येल्लोलाई चाहिँ येल्लोको अन्डरमा चाहिँ एउटा कमिटी पूर्ण निर्माण गरेर होइन ती ग्रिनलाई चाहिँ सुधार्न पनि सकिन्छ भनेर अगाडि बढाउनुपर्छ।
तर पारस सर, हिजोको दिनमा ब्युरोक्रेट्सले नेताहरूको राजनीतिक डाइरेक्ट प्रत्यक्ष दबाबमा पनि भ्रष्टाचार गर्न बाध्य भएका हुन सक्छन् नि त, सुध्रिने मौका नदिने।
होइन, यस्तो हो नि, भ्रष्टाचार गर्न बाध्य अब यस्तो कुरा भयो कि तपाईँको साथीहरू सबै गजडी छन् भन्दैमा तपाईँले पनि गाँजा खानुपर्छ भन्ने जरुरी छ र? छैन नि त होइन। तपाईँको साथीहरू सबै मांसाहारी छन् भन्दैमा तपाईँ शाकाहारी हुनुहुन्छ भने तपाईँले खानुपर्छ भन्ने जरुरी छ र? छैन नि त। तर बाध्यता भन्ने हुँदैन हेर्नुहोस् होइन। तर परिस्थिति बस कस्तो अवस्था निर्माण हुन्छ र कस्तो खालको भन्ने कुरालाई त हामीले ग्रिन लाइनमा राख्नुपर्छ भन्ने कुरा हो के।
होइन, हिजोको दिनमा शेरबहादुर
माफी दिन योग्य छ कि छैन त, प्रमाण पुरा छ कि छैन त?
होइन, सरकारमा बस्ने ब्युरोक्रेट्सलाई सरकारले चलाउँछ नि सर।
प्रमाण पुरा छ भने त बहिर्गमन गर्नुपर्छ।
ब्युरोक्रेट चलाउने भनेको त सरकार हो, कर्मचारी तन्त्र चलाउने भनेको सरकार हो,
कर्मचारी तन्त्र स्वयं आफै चल्छ स्वस्फूर्त रूपमा।
तर निर्णय गराउने सरकार हो नि त।
हेर्नु, निर्णय गराउने अन्तिम साइन गर्ने सरकार हो। त्यही भएर त मैले भनिरहेको छु, हिजोको सरकारमा कन्ट्रोल मेकानिजम भएन, ब्युरोक्रेट्सहरूलाई कसरी काउन्टर गर्ने भन्ने आइडिया भएन, ब्युरोक्रेट्सहरूलाई कसरी कन्ट्रोलमा ल्याउने भन्ने आइडिया भएन होइन। अबको सरकारमा पनि यदि त्यो भएन भने पनि अहिलेको सरकारलाई पनि ब्युरोक्रेट्सले फेलर गराइदिन्छ। किन भन्दा तपाईँको 2/3 त तपाईँको सदनमा होला, सरकारमा होला हो। ब्युरोक्रेट्सको त एकल अधिकार छ, ब्युरोक्रेट्सको एकल युनियन जस्तो हुन्छ होइन। ब्युरोक्रेट्सहरूको त्यो दुईटा युनियन छ भन्दैमा लडेर बस्दैनन्, उनीहरूको एकअर्काको कोअर्डिनेसन हुन्छ होइन। त्यो भएको भएर यिनीहरूलाई कन्ट्रोल मेकानिजमभित्र ल्याउनको लागि चाहिँ कस्तो खालको पहल कदम चल्छ भन्ने कुरा नै हेर्नु सार्थक हुन्छ।
ए भनेको भ्रष्टाचार गर्नको लागि ब्युरोक्राट्सभित्र पनि गठबन्धन हुन सक्छ,
भइरहेको अवस्था हो, हुनसक्छ होइन, भइरहेको अवस्था हो, तर त्यसलाई कन्ट्रोल मेकानिजमभित्र कसरी ल्याउने।
त्यसलाई तोड।
अब मैले अस्ति जो भने तपाईँको स्यालेरी स्केलका कुरा छन्, भ्रष्टाचार गर्न किन बाध्य भयो मान्छे भन्ने कुराहरू छन् होइन। अनि पछि त्यसको नियम निकाय नभएको कुराले छ। अर्को कुरा स्वयं राजनीतिक दलहरू चाहिँ आफै चाहिँ साँठगाँठ गरेको कन्डिसनहरू छ।
तर नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा तपाईँको कर्मचारीलाई धेरै हाई स्कुलको स्यालेरी दिनको लागि तत्काल सम्भव छैन।
होइन, सम्भव छ नि, सम्भव नभएको होइन क्या। तपाईँको कस्तो छ भन्दा हामीसँग
कसरी सम्भव छ सर? हामीसँग बजेटै छैन कि कर्मचारीलाई चाहिँ विदेशबाट लोन ल्याएर अनि हाई स्कुलको स्यालेरी दिने?
यस्तो हो कि भ्रष्टाचार गर्ने भनेको कहाँबाट आएको पैसाले हो र? भ्रष्टाचार गर्न पैसा पुग्ने होइन, स्यालेरी दिन नपुग्ने भन्ने हुन्छ होइन। त्यो कुराहरू त सूक्ष्म एनालाइसिस गर्नु पर्यो नि त। त्यही भएर त टेक्नोलोजी र विज्ञ भनेको किन हो त? विज्ञ किन खोजिएको हो त? विज्ञले यो कुरामा त सूक्ष्म एनालाइसिस गर्नु पर्यो नि, नत्र त जसलाई नै आइडिया छ तपाईँ हामी गएर बसिदिउँ न त मन्त्रीमा, हुन्छ हुँदैन नि त। किन भन्दा we don't have that one knowledge होइन। हामीले त सूक्ष्मभन्दा सूक्ष्म कुरालाई एनालाइसिस गरेर अगाडि बढाउन सक्छन् भनेर पो विज्ञको अवधारणा अगाडि बढाएको हो। अनि यदि विज्ञले पनि त्यो कुरामा फेलर हुन्छन् भने त विज्ञ किन चाहियो होइन? यो कुरालाई त कसरी हुन्छ होइन? हामीले विदेशबाट आएको लोन, विदेशबाट आएको लोन, विदेशबाट आएको लोन मात्र गर्छौँ है। धार्मिक पर्यटनमा हामीले कहिले ध्यानमा दियौँ? महाकुम्भ, प्राचीन कुम्भ, धन्न बालेन शाहले अस्ति बोल्नुभयो बाह्रमा आएर, आजसम्म कुनै प्रधानमन्त्रीले बोलेको थिए? बाह्र हो खास प्राचीन कुम्भ, पहिलो महाकुम्भ हुने ठाउँ बारा जिल्लाको चतरा धाम हो भनेर कसैले बोलेको थियो? बोलेको थिएनन्। यही जुन इन्डियामा हिजोको दिनमा महाकुम्भ भयो, त्यो हुनुपर्ने क्षेत्र त बारा रहेछ।
होइन, बोल्नका लागि त बालेन शाहले धेरै कुरा बोलेका छन्।
सुन्नु न, धेरै बोलेका छैनन्।
हेर्नुहोस्, हामीलाई स्विजरल्यान्ड किन चाहियो, बढी मालिका स्विजरल्यान्डको बाउ छ भनेर भनेका छन्।
एक्ज्याक्टली भन्न खोजेको के हो, यो कुरा बुझ्नु पर्यो नि। भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ स्विजरल्यान्ड जाने पैसा तपाईँहरूले खर्च गर्नुहुन्छ भने होइन, हनीमुन जानुहोस् यता बढीमालिकामा, स्विजरल्यान्ड योग्य ठाउँ छ। भन्न खोजेको त त्यो हो नि त। एक बोली बोल्दैमा हेर्नु बढीमालिका कति पपुलर भयो होइन। आज प्रत्येक जनाको मन मनमा, प्रत्येक जनको कान कानमा पुग्न सफल कसरी भयो त? यसलाई त भन्छ इन्फ्लुएन्सर होइन। बालेन शाहले गर्ने भनेको के हो त भन्दा अर्डर दिने काम हो। बालेन शाहले गर्ने भनेको एड्रेस गर्ने काम हो, यो हुनुपर्छ है भन्ने हो होइन। त्यसमा कसरी गराउने भनेर त वर्कआउट त विज्ञले गर्नु पर्यो नि त होइन। अब हिजोको दिनमा हेर्नु, काठमाडौँ महानगरमै कति कर उठेर, बालेन शाह आएपछि त एक्सट्रिम कर उठ्यो नि त होइन।
अनि बालेन शाहके
हामीले बजेट पुरा युज भएन भन्ने मात्र छलफल गर्छौँ होइन, त्यो बजेट कसरी जेनेरेट भयो त, त्यत्रो पैसा चाहिँ इन कसरी भयो त भनेपछि त्यो निकायहरूलाई हामीले लुपोलहरूलाई बन्द गर्दै जाने भने त पानी चुइँदैन र त्यो घडा आफसे आफ भरिन्छ नि। हामी आफ्नो इकोनोमी जेनेरेट गर्नतिर नलाग्ने अनि खालि चाहिँ विदेशीको मात्र हात थापेर बसिसकेपछि त होइन पुग्दै पुग्दैन हो। तर हामीले आफ्नो जेनेरेसनतिर लाग्यो भने प्रत्येक रुखमा पैसा फल्छ, प्रत्येक माटोमा पैसा फल्छ।
भनेको बारेश्वर, तपाईँलाई बालेन शाहले जति पनि कुरा बोलेका छन् पछिल्लो समय सबै पुरा हुन्छन् भन्ने विश्वास छ? भरोसा छ तपाईँलाई?
विश्वास छ, विश्वास छ, केही कुरा छ, मलाई भरोसा छ।
भरोसा छ? त्यसो भने त बालेन शाहले केपी ओलीलाई गिरिबन्धु टी स्टेटको विषयमा नीतिगत भ्रष्टाचार गरेकै हो भनेर प्रमाणसहित फेसबुकको वालमा राखेका छन्, कारबाही हुन्छ?
प्रमाणसहित राखेको छैन, 100% कारवाही हुन्छ, यो कुरामा दोमत छैन। 100% कारवाही हुन्छ प्रमाण छ भने। प्रमाणसहित राखेका छन् भने 100% कारवाही हुन्छ। होइन भने प्रमाण छैन र राजनीतिक तरिकाले गरेका हुन् भने चाहिँ उनले माफी माग्नुपर्छ, सार्वजनिक रूपमा माफी माग्नुपर्छ।
सर्वोच्च अदालतको फैसला तपाईँले हेर्नु भएको छ नि, होइन? तपाईँले हेर्नु भएको छ नि, तपाईँले हेर्नु भएको छ।
माफी माग्न पनि तयार छन् फेरि होइन। राजनीतिक संस्कार कस्तो रहेछ भन्ने कुरा त अस्ति केपी ओलीको बुवा बित्दाखेरि उहाँले गरेको होइन स्टेटसको किन चर्चा हुँदैन आज? त्यो पनि हुनुपर्छ नि त, राजनीतिक संस्कार छ नि त होइन। त्यो कहाँ बोल्ने, कहाँ रिस पोख्ने होइन, त्यो रिसको इम्प्याक्ट के हुन्छ होइन। जनता मर्दाखेरि होइन तँ पनि भन्नुभएको थियो, भन्नुभएको थिएन?
त हत्यारा नै होस् भनेर भन्नुभएको थियो।
गिरिबन्धुको प्रमाणसहित राख्नु भएको थियो भने कारवाही हुन्छ, हुनुपर्छ, जसरी नै हुन्छ।
एउटा किस्सा यहाँलाई भन्छु। 14 वर्ष केपी शर्मा ओली जेल बसेका छन्। उनले आफै भनेको कुरा हो यो। तत्कालीन राजा शासनकालमा जब बहुदल आयो त्यसबाट पछाडि सधैँभरि केपी शर्मा ओली सत्ताको केन्द्रमा रहे, चर्चामा रहे। उनका धेरै प्रकरणहरूमा नाम उछिँदाखेरि पनि उनीमाथि अनुसन्धान गर्न सक्ने ल्याकत कसैले पनि राखेन। तर अब बालेन सरकारले राख्छ कि राख्दैन?
प्रमाण छ भने राख्छ, हचुवाको भरमा राख्दैन। प्रमाण छ भने अब तपाईँले भने जस्तै गिरिबन्धुको उहाँले प्रमाणसहित राख्नुभएको थियो भन्नुभयो नि। यदि प्रमाण पूर्ण छ भने, प्रमाण पूर्ण छ भने तपाईँको सुन्नु है, प्रमाण पूर्ण छ भने अदालतमा पेस हुन्छ।
सर्वोच्च अदालतको आदेशसहित छानबिन गर, अनुसन्धान गर भनेको।
अब अदालतको निकायमा गभर्मेन्टले कस्तो खालको मेकानिजमले कन्ट्रोल गर्छ त, कसरी चाहिँ त्यसलाई चाहिँ निष्पक्ष छानबिनको दायरामा ल्याउँछ त?
तर डराइसकेका छन्, तिलमिलाइसकेका छन्। तपाईँले देख्नु भएको छ महेश बस्नेतले हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई बालेन सरकारले छुने कोसिस गर्यो भने मुलुक द्वन्द्वमा जान्छ भनेका छन्।
पहिला उनलाई चाहिँ सुन्छ नि, केपी ओली भन्दा पहिला थुन्नुपर्ने त महेश बस्नेतलाई नै हो नि। पहिला उनलाई थुनिसकेपछि त्यसपछि प्रमाण छ भने है फेरि यत्तिकै थुन्न फेरि कसैलाई पाइँदैन होइन। द्वन्द्वमा जाने कुरा पनि कतिखेर साबित हुन्छ भन्दाखेरि प्रमाण बिना छोयो भने द्वन्द्वमा साबित हुन्छ है। अब तपाईँको सेप्टेम्बर 8 र 9 को कुरामा पनि तपाईँको आफैमा पुलिस प्रशासनभित्रै विवाद चलिरहेको बेलामा होइन, त्यहाँ पनि प्रमाण अपूर्ण भएर हो होइन। छानबिन आयोगले पनि लामो समय होइन लगायो, प्रमाण जुटाउनलाई समय लाग्छ।
5 महिना करिब लगायो,
हेर्नुहोस्, एक्ज्याक्टली।
200 जनालाई कारबाहीको सिफारिस गरिएको छ भनिएको छ।
प्रमाण भनेको सबैभन्दा शक्तिशाली चिज हो कि होइन। यत्तिकै तपाईँको एउटा कमा र प्लस या माइनसले पनि होइन प्रमाणीकरण गर्दैन
तर अब रास्वपाले शक्तिशाली गठन के अरे सरकार गठन गर्दै गर्दाखेरि सबैभन्दा ठुलो मुद्दा त देशको सुशासन हो र त्यसको बागडोर प्रधानमन्त्री भन्दा पनि गृहमन्त्रीमा हुन्छ र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट डिपी अर्याल अब गृहमन्त्री बन्ने चर्चा छ, बाहिर फ्लोरमा आएको छ।
हो। मैले अस्ति जो भनेको थिएँ,
डिपी अर्यालले त्यो हिम्मत, त्यो ल्याकत अनि त्यो क्षमता देखाउन सक्छन्?
उनी शालीन मान्छे हुन् होइन। एउटा उदाहरण त ओम प्रकाशज्यू मलाई पहिलोचोटि गृहमन्त्री भन्दा मन परेको थिएन सुरुमा होइन। गृहमन्त्री भनेको आँटिलो हुनुपर्छ, खतरा हुनुपर्छ जस्तो मलाई पनि लाग्थ्यो। तर 6 महिनाको उहाँको कार्यकाल यसो निहालेर हेर्दाखेरि खासमा गृहमन्त्री जस्तो संवेदनशील पदमा त शालीन व्यक्तित्व हुनुपर्ने रहेछ, एग्रेसिभ व्यक्तित्व भएर हुने रहन्छ। एग्रेसिभ व्यक्तित्वले क्षणिक निर्णय गर्छ, झ्यापझुप कारवाही गर्नतिर लाग्छ, त्यसले गर्दाखेरि मुलुकलाई द्वन्द्वमा फसाउँछ। तर एउटा गम्भीर व्यक्ति गृहमन्त्री भयो भने उसले चाहिँ निचोड अवश्य पनि दिन्छ, समय लाग्ला भन्ने ओमप्रकाश अर्यालज्यूले पनि प्रमाणित गरिसक्नुभयो। त्यो भएको भएर पनि मैले भनेको हो, डिपी अर्यालज्यू जतिको व्यक्तित्व, शालीन व्यक्तित्व उहाँ आउनुपर्छ गृहमन्त्रीमा। र उहाँले गर्नुपर्ने कार्यहरू कस्तो हुन्छ भन्दाखेरि हिजोको दिनमा एमाले काङ्ग्रेसका ब्युरोक्राट्सहरू, हाई लेभलको प्रोफेसनलहरू छन्, उहाँहरूको कारणले गर्दा केही कामहरूमा उहाँलाई पनि असहज हुनसक्छ होइन। अबको स्ट्रेटेजी चलाउने भनेको सेम हिजोको दिनमा 2014मा मोदी प्राइम मिनिस्टर हुँदाखेरि मोदी विदेश भ्रमणमा मात्र जानुभयो। हेर्नुहोस्, 2 वर्ष 3 वर्ष उहाँ इन्डियामा बस्दै बस्नु भएन। इन्डियाको सबै बागडोर भनेको तपाईँको गृहमन्त्री अमित शाहलाई दिनुभएको थियो। अमित शाहलाई पनि कार्य गर्न बहुत गाह्रो भएको थियो। हेर्नुहोस्, कठिन समयमा तपाईँको रको सम्पूर्ण एजेन्टहरू चाहिँ के को थिए भन्दा काङ्ग्रेस आएको थिए होइन। उहाँहरूलाई कतिलाई न्युट्रलाइज गर्नु पर्यो, कतिलाई चाहिँ बहिरागमन गर्नु पर्यो। त्यो गर्दा गर्दै 3 वर्ष लागेको थियो हेर्नुहोस् भारतमा होइन। हाम्रो मुलुकमा अलिक सानो ब्युरोक्राट्सको सञ्जाल भएको भएर कम्तीमा 1-1.5 वर्ष त लाग्छ है। ब्युरोक्राट्सलाई अलिकति निष्पक्ष बनाउन नै 1-1.5 वर्ष लाग्छ है। त्यसैमा पुलिस प्रशासनदेखि लिएर XYZ सबै के ब्युरोक्राट्सहरू खासमा कसैको पनि होइन होइन, तर सरकारमा जो छ उसैको निकट हुन्छन् होइन। त्यो भइराख्दा पनि फेरि वेटिङ गभर्मेन्टको पनि निकटमा हुँदै गर्दा होइन तपाईँको सबैले आफ्नो प्रतिरक्षाको लागि उत्रिन्छन् होइन। प्रतिरक्षामा उत्रिनको लागि के हुन्छ भन्दा कसले उसलाई संरक्षण गर्छ त भन्ने कुरा हुन्छ हेर्नुहोस् होइन। त्यो संरक्षण गर्ने निकायहरू न्युट्रलाइज भइसकेको अवस्था हो अहिले, तर ब्युरोक्राट्सहरूले ती संरक्षण गर्ने निकायहरूलाई 6 महिनासम्म थेगे हेर्नुहोस्। चुनावमा जाने हैसियत पनि थिएन अहिले पार्टीहरूको, तर ब्युरोक्राट्सको कारणले गर्दाखेरि 6 महिना थेगेर पार्टीहरू तपाईँको केमा गए, इलेक्सनमा गए। इलेक्सनमा गएर पनि नतिजा आउन सकेन। अबको 1 वर्ष चाहिँ शालीन तरिकाले ब्युरोक्राट्सहरूलाई न्युट्रलाइज गर्न सक्यो भने यो सरकार सफल हुन्छ। होइन काउन्टर एट्याकमा यदि ब्युरोक्राट्स उत्र्यो भने 2/3 नै आए तापनि है। हिजोको दिनमा पुष्पकमल दाहाल प्रचण्ड 9 महिना सरकार टिक्न सक्नु भएन। तपाईँको अर्को मनमोहन अधिकारी पनि 9 महिना सरकार टिकाउन सक्नुभयो, त्यसपछि विलय हुनुभयो होइन। यहाँ देखिन्छ हामीले राजनीतिक दल प्रमुख तत्त्व ब्युरोक्राट्स हेर्नुहोस् है। अनुहार भनेको राजनीतिक दल हो है, तर प्रमुख तत्त्व भनेको व्यापारी र ब्युरोक्राट्स नै हो। तिनीहरू भनेको रिडको हड्डी हो हेर्नुहोस्।
तर पारस सर, हिजोको दिनमा रवि लामिछानेलाई सहकारीको मुद्दा लगाएर देशका 5-6 वटा जिल्लामा जिल्ला अदालत घुमाउँदै गर्दाखेरि तपाईँहरूले भन्नुभयो ठुलो प्रतिशोध साध्यो राज्यले, सरकारले रवि लामिछानेमाथि भनेर भन्नुभयो। अब भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ, यो सरकार पनि भ्रष्टाचारको आरोपमा, नीतिगत भ्रष्टाचारको आरोपमा, अन्य कुनै आरोपमा हिजोका शीर्षस्थ नेताहरू, काङ्ग्रेस एमालेका शीर्षस्थ नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड लगायतका व्यक्तिहरूलाई जेल हाल्न थाल्यो भने त्यसलाई प्रतिशोध भन्ने किन भन्ने?
अब यस्तो हो क्या, खासमा गभर्मेन्टले जेल हाल्ने होइन है, यो कुरा क्लियर हुनुपर्छ। जेल हाल्ने भनेको सुन्नु नै जेल हाल्ने
होइन, हिजो त भनियो नि, हिजो रविको पालामा भनियो नि सरकारले प्रतिशोध साधे भनेर भने हो नि।
होइन, त्यही त मैले भन्दैछु तपाईँलाई। के भन्दाखेरि नेताले जेल हाल्ने होइन, होइन, त्यो जेल हाल्ने निकाय छ होइन, प्रहरी प्रशासन छ। प्रहरी प्रशासनलाई चाहिँ आदेश दिने, अर्डर दिने कुराहरू गभर्मेन्टको हो अवश्य पनि है। अब के हुन्छ भन्दाखेरि तपाईँको ती फाइलहरू होइन अब निष्पक्ष रूपमा अगाडि बढ्छन्, त्यो कुरामा दुविधा मान्नुपर्ने जरुरत छैन। त्यो चाहे गिरिबन्धु टी स्टेटको कुरा किन नहोस्, त्यो चाहे तपाईँको रवि लामिछानेको कुरा किन नहोस्, त्यो चाहे अब प्रचण्डदेखि XYZ Lalita निवासदेखि सबै कुरा, जग्गा प्रकरणदेखि सबै कुरा निष्पक्ष रूपमा अब अगाडि बढ्छन्।
क्यान्टोन।
अब चाहिँ अहिलेको गभर्मेन्टले रोकथाम गरेर कसैलाई चाहिँ काखा या पाखा गर्दैन है, यति कुरामा म विश्वस्त छु। हेर्नुहोस्,
तर नेताहरू त तिलमिलाएको अवस्था छ। प्रचण्ड जितेका सांसद।
तिलमिलाको अवस्था यही त हो नि। हिजोको दिनमा चाहिँ गभर्मेन्टले हस्तक्षेप गरेर ब्युरोक्राट्सहरूलाई चाहिँ संरक्षण गरायो होला है, होला है, तर अहिले निष्पक्ष गयो भने त स्वत खोरमा जानुपर्ने हुन्छ होइन। त्यो खोरमा जानुपर्ने अवस्थामा त रोक्ने मेकानिजममा त अहिले शक्ति छैन। शक्ति नभइसकेपछि आफू संरक्षणमा आउन नसक्दाखेरि तिलमिलाउनु स्वाभाविक हो।
हिजोको दिनमा प्रचण्डले रवि लामिछानेलाई करिब घन्टा फोन गरे र कुराकानी भयो भनेर बाहिर समाचार आयो। त्यो पनि प्रचण्डका धेरै कुराहरू छन्, क्यान्टोनमेन्ट घोटालादेखि सेरा दरबारसम्मका कुरा प्रचण्डका आएका थिए। प्रचण्ड पनि डराए अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग, त्यही कारणले उनले रविलाई फोन गरे भनेर चर्चा छ नि।
त्यो हुनसक्छ, तर यो भनेको त्यही त हो नि, जनताले दुई तिहाई किन दिए भन्दाखेरि चाहिँ जनताले दुई तिहाई यस कारणले पनि दिए कि अब तिमीहरूले भएन, यो कारणले गर्न सकिएन, यो कारणले गर्दाखेरि अब पुगेन होइन, एक मत या दुई मत नपुगेर मैले गर्न सकिनँ भन्न पाउँदैनौ। सिधा सिधा तिमीहरूको लागि यो लास्ट मेन्डेट हो होइन, लास्ट मेन्डेट हो भन्दा जनताले दिएका हुन्। अब त्यो कुरामा यदि संरक्षण गर्न थाले, यो गर्न थाले, ऊ गर्न थाले भने त एक कान दुई कान मैदान भई जनतामा त आउँछ। जनतामा आइसकेपछि त्यसपछि जनताले कुन रूप लिन्छन् त भन्दाखेरि हिजोको दिनमा त देखिसक्यो है। हिजोको दिन जस्तो बहतमा रातिमा या लुकेर अहिलेका जनताले गर्दैनन्, देख्नुभयो। अहिलेका जनताले त दिन दाडे तै होइन प्रधानमन्त्री भनेर खोज्दै घर गए भनेपछि अहिलेको जेनजी अझै है बल्ल अब जेनजी भनेको खास प्रमुख प्रतिपक्ष अहिलेको जेनजी हेर्नुहोस्,
गए। जेनजी मात्रै नभनौँ, युवा पुस्ता समग्र।
नै जेनजी भनौँ न, किन भन्दा अहिले जेनजी वेट एन्ड वाचमा छन् है। हिजोको दिनमा पनि जेनजीको नाम बजाएर गए, हिम्मत देखाउने त पहिलो पहिलो पङ्क्तिमा त जेनजी निस्क्यो नि त, हो कि होइन?
हो,
दिन दहाडे गएर सिंहदरबारभित्रबाट तानेर पनि लखटे।
भनेको अब काम गर्न सकेनन् भने, बालेन शाहले काम गर्न सकेनन् भने, राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सकेन भने
अबको काम गर्न सकिएन भने बालेन शाह नभनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी या XYZ फेरि समन्वय गरेर उहाँहरूसँग कोलाबोरेसन गरेर होइन ती कुराहरू गर्नुभयो भने, अनि मूल कुरा भनेको अर्थतन्त्र सुध्रिएन भने
फेरि पनि युवाहरू विदेश जानुपर्ने परिस्थिति बन्यो भने
होइन विदेश जाने परिस्थिति त छँदैछ। मान्छेको फ्रस्ट्रेसन कहाँ छ भन्दा विदेश जान खोजेर पनि पाइरहेको अवस्था छैन है। विदेश जानु भनेको त तपाईँको अहिलेसम्म आजादी पाइरहेका यिनी पुराना दलहरूले कारण भनेको मान्छे स्वत रूपमा आक्रोशित हुँदैन के। सुरुमा त ऊ आफू साइडबाट पन्छिन खोज्छ, तर बिरालोलाई बाँधियो होइन, बिरालोलाई बाँधेर कोठाभित्र राखेर थुनेर पिट्न प्रयास भयो भने
बिरालो त घाँटी समात्छ।
के गर्छ त बिरालोले भन्ने त भनिराख्नु पर्दैन होइन। त्यो भएको भएर हेर्नुहोस् है, एउटा उखान पनि मैले हिजो सुनेको थिएँ, एउटा चाहिँ साँडे दरबार बस्दैमा होइन साँडे राजा बन्ने होइन, तर दरबार चाहिँ गोठ बन्छ होइन। यो बहुत मार्मिक छ हेर्नुहोस् होइन। अब यो परीक्षा के हो भन्दा संसद भवनभित्र छिरेका सम्पूर्णलाई होइन राजा बन्ने मौका पनि छ साँडेबाट है, र संसद भवनलाई गोठ बनाउने मौका पनि छ है। अब यो दुईटाको बिचमा अब भएन, यसो भएन, प्रतिशोध साधे भन्न पनि मिलेन। अब मिल्यो, अब भोलिको दिनमा बाइचान्स भगवान्को कानमा नपरोस् या यो कुरा नहोस् होइन, प्रहरी निकायले रवि लामिछानेलाई जो थुन्नुपर्ने अवस्था आयो भने होइन, सपोज होइन, यो निष्पक्ष गर्दै गर्दा रवि लामिछानेलाई चाहिँ थुन्न पर्ने अवस्था आयो भने अब कसले प्रतिशोध साधो भन्ने मिल्ने ठाउँ छ?
छैन।
छैन, होइन। अब भोलिको प्रतिवेदनले होइन कसैलाई दोषी देखायो भने प्रधानमन्त्री मन्त्रीका होइन दावेदारलाई नै दोषी देखायो भने त्यो निष्पक्ष छानबिनमा निस्केर जानु पर्यो भने कसले प्रतिशोध साध्यो भन्ने?
लिखित बयान त लिएको छ बालेन शाहलाई।
सबैलाई एकजना मात्र नजाउँ न, बालेन भनेको त सोच हो नि, होइन। त्यहाँ भएका 145 जना मान्छे, सरी 182 जना मध्ये 30-40 जना यदि प्रतिवेदनभित्र पऱ्यो भने अब सरकारलाई यो ठुलो चुनौती छ कि कारवाही गर्ने कि नगर्ने?
प्रतिवेदन त सार्वजनिक गर्नै पर्छ, जिएनजीले छोड्नेवाला छैन, जनताले छोड्नेवाला छैन।
गर्नै पर्छ। निष्पक्ष छानबिन त गर्नु पर्यो, निष्पक्ष त प्रतिवेदन त आइसक्यो, होइन। अब यो कुरामा अब आउँछ रोल डिप्लोमेटिक। अब के गर्ने त? ल मान्नुहोस् 30-40 जना सांसद मै गएका मान्छेहरू समलङ्ग देखिए या 30-40 जना आफ्ना निकटका मान्छेहरू समलङ्ग देखिए। अझै भनौँ ठेकदारहरूलाई कारवाही गर्ने बान्ने भन्दै गर्दा होइन आफ्नै दिदी भिनाजुहरूको ठेक्कापट्टा अलपत्र भएको देखियो सपोज, कारवाही गर्ने कि नगर्ने? एक पक्ष मात्र गएर त भएन, होइन। ऊ मेरो ठुलो बाबु, ऊ मेरो अङ्कल हो, ऊ मेरो यो हो भनेर त भएन, होइन। जनताले त पुरै बहुमत किन दिए भन्दाखेरि यो निष्पक्ष हो भनेर दिए। अब निष्पक्ष हुने कि नहुने त?
त्यसो भने पारस सर भनिदिनुहोस्,
वर्कआउट गर्नुपर्ने भनेको अब अर्थतन्त्रमा हेर्नुहोस्, अर्थतन्त्र सुध्रेन भने यहाँ किचलो हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी संसद भवनमा बाघ बनेर छिरेको छ यति बेला, शिकार गर्छ कि गर्दैन कि स्याल बनेर निस्किन्छ?
शिकार गर्छ कि गर्दैन होइन, स्याल बनेर निस्किन्छ भन्ने कुरामा कस्तो हुन्छ भन्दाखेरि यहाँ दुईवटा कुरा हुन्छ कि हेर्नुहोस्। नेतृत्वमा पुग्दासम्म लायन लिडरसिप चाहिन्छ, नेतृत्वमा पुगिसकेपछि उल्फ लिडरसिप चाहिन्छ है। यो दुई फरक लिडरसिप हो। नेतृत्वमा पुग्दाखेरि मान्छे दहाड्दै चिच्याउँदै जाने हो, होइन, आफूभन्दा लेभलका मान्छे कोही नहोस् भनेर चाहिँ एउटा के भन्छ कला देखाउँदै दहाड्दै जाने हो, होइन। गएर सिंहदरबार पस्दाखेरि या संसद भवन पस्दाखेरि सिंहै भए तापनि होइन उल्फको जस्तो नेचर अब नेतृत्वदायी भूमिकाले निर्वाह गर्नुपर्छ। कस्तो हुन्छ त उल्फ नेचर भन्दाखेरि सबैभन्दा पछाडि म हो, सबैभन्दा अगाडि जनता हो, समाज हो सबैभन्दा अगाडि, होइन, सुशासन हो,
भ्रष्टाचारको अन्त्य हो।
सबै कुरा। सुशासन भनेको भ्रष्टाचारको अन्त्य भयो, भ्रष्टाचारहरूको अन्त्य हो, होइन। यदि केही गल्ती भयो भने मैले गर्दा भएको भन्ने, यदि राम्रो काम भयो भने जनताको कारणले भएको भन्ने, है। यो खालको उल्फ नेचर यदि नेतृत्वमा देखियो भने जय जयकार हुन बेर लाग्दैन। तर सिंहदरबार छिरे भनेर म सिंह हुँ भनेर ती जनतामाथि नै शोषण गर्ने, तिमीहरू मेरा प्रजा हौ, म तिमीहरूको राजा हो भन्ने खालको चरित्र देखियो भने फेरि हिजोको दिनमा 62-63मै राजा फालिसकेका हो,
फालिसक्यो हो।
होइन। नयाँ राजा जनतालाई चाहिएको होइन, चाहिएको जनताको छोरो, गणतन्त्रको सेनानी, होइन। यो भएर चुक्ने ठाउँहरू पनि छन्, होइन। अब अर्काको कारणले चुके, अर्काको कारणले चुके भन्न हिजोको दिनलाई सजिलो थियो, अब त्यो छुट छैन। अब के को भूमिका भन्दाखेरि जिम्मेवारिता, अब के को भूमिका छ भन्दा धैर्यताको, अब के को भूमिका छ भन्दाखेरि सुशासनको, अब के को भूमिका छ भन्दा कामको, वर्कआउटको, होइन। म एक्ज्याक्टली
जनतालाई काम त मागेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले, प्रधानमन्त्री बालेन्द्र शाहले
काम मागेका थिए, काम दिए त, लगभग लगभग 2/3 काम दिएन भनेको सम्पूर्ण काम लिख्न त तेरो हिसाबले गर्न त देशै जिम्मा लगाइदे, लगाएन नि त।
दिए, देशै जिम्मा लगाइदिए, 5 वर्षका लागि देश जिम्मा लगाइदिए।
5 वर्षका लागि देश जिम्मा लगाइदिए, होइन, विश्वकै सबैभन्दा कान्छो प्रधानमन्त्री बनाइदिए, होइन, सबैभन्दा छोटो कार्यकालमा प्रधानमन्त्री, राजनीतिक संस्कार राजनीतिक कार्यकाल हेर्ने भने छोटो समयमा विश्वास गरिदिए, होइन।
35 वर्षको उमेरमा बालेन शाह प्रधानमन्त्री बन्दै
अझै भन्ने भने प्रचार प्रसारको समयलाई हेर्ने भने सबैभन्दा छोटो समयमा चाहिँ होइन 2/3 दिइदिए।
होइन?
भाषण नगरी त्यो पनि 25 मिनट मात्रै भाषण गरे पुरापुरी जोड्दाखेरि भनेर भनिन्छ।
एक्ज्याक्टली। अनि त्यो हिसाबले गर्दा त अब उसँग सबै कुरा छ, हामीलाई अर्थतन्त्र पूर्ण गराउनलाई, हामीलाई चाहिँ रोजगार गराउनलाई, हामीलाई सुव्यवस्था गराउनलाई, हामीलाई सुशासन गराउनलाई सबै कुरा उसँग छ भनेर पो दिए त, होइन? मान्ने हो भने त सिंहासनमा लगेर बसाल्दै है। तर अब के त जनताले प्रश्न सोध्ने बेला आउँछ। अब के हुन्छ त? मैले दिएको दुई तिहाईको के हो त? इन्भेस्टमेन्ट त गर्दै जनताले, आरओआई त खोज्छन्, रिटर्न अफ इन्ट्रेस्ट त खोज्छन्। के हो त मेरो रिटर्न अफ इन्ट्रेस्ट, होइन? यो फेरि छोटो समयमा, अहिलेको कलियुग भनेको फेरि फ्याट्टै देखिने समय छ,
जनतालाई डेलिभरी दिन सक्नु पर्यो अब।
डेलिभरी दिन सक्नु पर्यो, होइन? अझै पनि व्यवस्था परिवर्तन भएको छैन, अवस्था परिवर्तन भएको छैन।
अनि व्यवस्था त्यतिखेर परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन।
एक्ज्याक्टली। अब के हो भन्दाखेरि दुई तिहाई आइसक्यो, सरकार बनिसक्दा सकिसक्ने अवस्थामा पनि अझै पनि के भएको छैन भन्दाखेरि जनताहरू त अन्यलमा छन्, अब कसरी जाने भन्ने कुरामा छन्, होइन?
अब के हुन्छ?
मान्छे अन्यलताको बिचमा मतदान दिए, एक छत्र घन्टी बजाए, एक छत्र पूजा गरे, भगवान्लाई पनि पूजा गरिसकेपछि माग्छन् जनता, भक्तले थाहा छ नि, होइन?
भनेको यो 5 वर्ष भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको हो।
अनि अलि समयसम्म दिएनन् भने पूजा गर्न छोड्छन्, होइन?
अर्को भगवान खोज्छ।
अहिले पनि घन्टी बजाएर भगवानै बनायो एक हिसाबले। अब भगवान बनिरहनु गाह्रो कुरा हो, तर मलाई लाग्छ जहाँसम्म बालेन उत्कृष्ट साबित हुन्छ।
पारस सर, यहाँले सुरुमा भन्नुभएको थियो अब बालेन शाह यो देशलाई हिन्दू राज्यको मुद्दामा लिएर जानुपर्छ। बालेन शाहले सरकार सम्हालेबाट नै बालेन शाहको प्रमुख भूमिका चाहिँ त्यो हुनुपर्छ, हाम्रो देश नेपाललाई संसारकै एउटा मात्रै हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर यहाँले भन्नुभयो।
एक्ज्याक्टली।
तर 2062-63 को आन्दोलन पश्चात करिब 10 वर्ष लगाएर बनाएको संविधानमा अङ्कित छ नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर। त्यो संविधान आएको 10 वर्ष मात्रै भएको छ।
यस्तो छ
यति चाँडै देश फेरि पुनः हिन्दू राष्ट्रको मुद्दामा जाँदाखेरि देश फेरि गृहयुद्धमा जाँदैन, सङ्कट आउँदैन।
यस्तो छ, सिद्धान्त जीवनको लागि हो, जीवन सिद्धान्तको लागि होइन है। संविधान पनि मानिसलाई चाहिँ राम्रो के भन्छ डेलिभरी दिन सकियोस् भनेर बनाएको संविधान हो, होइन?
अनि
तर संविधानकै कारणले गर्दा मानव जन्मेको होइन।
त्यसो भने पारस सर,
अब सुन्नु है, हिजोको दिनमा हिन्दू राष्ट्र बाधक तत्त्व किन थियो भन्दाखेरि सायद हिजो हिन्दू राष्ट्रको आडमा, होइन, राजालाई नारायणको रूप मान्नु पर्थ्यो। हिन्दू राष्ट्र भएकै कारणले गर्दा सायद कति कति ठाउँमा चाहिँ काखी च्यापिने परम्पराहरू थिए सायद, होइन? आजको दिनमा, हिजोको दिनमा ल दलितदेखि लिएर सबैलाई चाहिँ हामीले विभेद गरिन्थ्यो, होइन? आज तपाईँ हामीले के दलितलाई विभेद गर्छौँ त, होइन? हिजोको दिनमा विभेद हुन्थ्यो, त्यो भएर कोटा उनीहरू समावेश हुँदैनन् कि भनेर कोटा सिस्टमबाट ल्याउनु पर्ने हुन्थ्यो, होइन? अब आज ती कोटाहरू हटाउनुपर्छ, हेर्नुहोस्, होइन? किन भन्दा रिमा विश्वकर्मा पनि दलित हुनुहुन्छ नि त, हो, खगेन्द्र सुनार पनि दलित हुनुहुन्छ नि त, उहाँहरू प्रत्यक्षबाट आइसक्नुभयो त, होइन?
हो।
यहाँ लेखियो नि त, प्रत्यक्षबाट पुरुष आइसकेपछि महिलाको सङ्ख्या बढाउनु पर्यो यताबाट भने जस्तै, होइन? उताबाट अब तपाईँको दलितहरू यता आइसकेपछि यताबाट दलितको सङ्ख्या घटाउनु पर्ने प्रावधान हुन्छ कि हुँदैन? हुनुपर्ने हो नि त। अब सबैको समान पोच थिएन हिजोको दिनमा शिक्षामा, त्यो भएर हामीले समावेशी शिक्षाको लागि कोटाको सिस्टमहरू ल्याइयो। अब ती कोटाहरू हटाउनु पर्छ कि पर्दैन? हो। अब धर्मनिरपेक्ष भइराख्दाखेरि विश्व नै धर्मनिरपेक्ष छ है, विश्वको एकमात्र नमुना बन्नको लागि हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन?
धर्मनिरपेक्ष भएर के बिग्रियो त नेपालमा?
बिग्रेको केही छैन, तर के भन्दा हामीसँग मौका के छ भन्दाखेरि चाहिँ विश्वको एकमात्र हिन्दू राष्ट्र बनाउन सक्ने मौका छ नि त, होइन? विश्वको धेरै मुस्लिम राष्ट्रहरू छन्, विश्वको धेरै क्रिस्चियन राष्ट्रहरू छन्, विश्वको धेरै बुद्धिस्ट राष्ट्रहरू छन्, हिन्दू राष्ट्र त एउटा पनि छैन नि त, होइन?
एउटा मात्र यहुदी राष्ट्र छ।
हामीलाई त एक मात्र हिन्दू राष्ट्र बनाउन सक्ने अपर्च्युनिटी छ, त्यसको कारणले गर्दाखेरि विश्व रेकर्ड राखौँ न भन्ने कुरो हो।
फाइदा के हुन्छ?
फाइदा यस्तो हुन्छ, हेर्नुहोस्, हाम्रो धार्मिक पर्यटन जगर्ना हुन्छ है। एकमात्र हिन्दू राष्ट्र भइसकेपछि अब हिन्दू अवलम्बीहरू जति कति अरब छन्, होइन, उहाँहरूको पहिलो डेस्टिनेसन नेपाल हुन्छ होइन।
तर
धार्मिक पर्यटनमा गइयो भने जस्तो पशुपतिको क्षेत्रमा हेर्नुहुन्छ भने त्यहाँको व्यापार कस्तो राम्रो छ हो, काठमाडौँको बसन्तपुर हेर्नुहुन्छ भने त्यहाँको व्यापार कस्तो राम्रो छ हो। अब त्यस्तै गर्दै जानुहुन्छ भने जहाँ जहाँ चाहिँ तपाईँको धार्मिक केन्द्रहरू छन् होइन, त्यो ठाउँमा व्यवसाय राम्रो छ, त्यहाँ ठाउँको समाज राम्रो छ, त्यो ठाउँको ट्युनिङ राम्रो छ, त्यो ठाउँको सभ्यता राम्रो छ है। अब हामी भनेको त तपाईँको गुरु राष्ट्र हुनुपर्ने हो क्या खासमा।
तर पारस सर, यहाँ बुद्धिस्टहरू पनि धेरै सङ्ख्यामा छन्, किराँतीहरू पनि छन्, अन्य अन्य धर्म मान्ने मान्छेहरू पनि अत्याधिक रूपमा छन्। सबैको साझा बसोबास भएको मुलुकलाई हिन्दू राष्ट्र मात्रै बनाउँदाखेरि यहाँ धार्मिक द्वन्द्वको सम्भावना हुँदैन?
अब यस्तो हो, पर्सेन्टेज र हुँदैन, नेपाल जस्तो देशमा धार्मिक द्वन्द्व हुँदैन होइन। जस्तो के छ भन्दाखेरि समाजमा धार्मिक स्वतन्त्रता छँदैछ नि त होइन। तपाईँलाई कसैले कुन रिलिजन फलो गर्नुभयो भनेर सोध्छ र होइन? यहाँ के अरू देशमा जस्तो काटाकाट मारामार भयो र?
भएन।
भएन नि त होइन, यो हुँदैन होइन। इभन मुस्लिम समुदायका मान्छेहरूले नि नेपालमा हिन्दू राष्ट्र भइदिएको देख्न चाहन्छ है।
मेरो साथी तामाङ छ, उसले मलाई शिवरात्रिमा शुभकामना दिन्छ, मैले उसलाई लोसारमा शुभकामना दिन्छु।
एक्ज्याक्टली होइन, त्यो संस्कारहरू हाम्रो छँदैछ। तर एउटा कुरा के छ भन्दा हामीले ल मानौँ न आज बुद्धिस्ट देश बनाऊ नेपाललाई, नेपाल एकमात्र बुद्धिस्ट देश हुन्छ त?
हुँदैन, धेरै छन्।
मुस्लिम देश बनाऊ, नेपाल एकमात्र मुस्लिम देश हुन्छ त?
हुँदैन।
अनि हामीले यसरी पनि कन्भिन्स गर्न सक्छौँ कि अन्य धर्मावलम्बीहरूलाई होइन, तपाईँहरू बुद्धिस्ट कहाँको भन्दा एकमात्र विश्वको हिन्दू राष्ट्रको होइन बुद्धिस्ट मङ्कको म भन्न पनि पाइयो क्या होइन। हामीले त एकमात्र खोज्या हो नि त, be the one or no one होइन। हामी नो वानमा छौँ, सेकुलर छौँ, विश्वभरिको नो वानमा पर्छौँ, we can be one
भनेको राष्ट्रको पहिचानका लागि पनि
राष्ट्रको पहिचानको लागि। र अर्को कुरा मतकै कुरामा जाने हो भने होइन, हिन्दू राष्ट्रको मामिलामा तपाईँको द्वितीय आउँछ।
90% छ भनेर भनिन्छ त।
एक्ज्याक्टली हामी कहाँ फेलर भयौँ भन्दाखेरि यो हेर्नुपर्छ
वैदिक सनातनहरू त तपाईँको 94% त वैदिक सनातनीहरूको बसोबास छ नेपालमा भनेर भनिन्छ।
हो। एक्ज्याक्टली अरू सबै कुरामा बहुमत हेर्ने, धार्मिक कुरामा र कृषिको कुरामा नहेर्ने। हामी 80% कृषिमा 80% थियौँ, अहिले घटेर 60 किन भयो भन्दा कृषिलाई अवमूल्याङ्कन गरियो, कृषकहरूलाई अवहेलना गरियो, गोठालोको त्यो टोपी देखेर यहाँ हेला गर्ने परम्परा आयो होइन। अनि हामी हुँदै नभएको 1% या 2%को इन्डस्ट्रियलाइजेसनमा हामी छलाङ मार्यौँ है। तपाईँको इन्डस्ट्रीले प्रड्युस गर्दाखेरिको प्रोडक्ट होइन 70 रुपियाँमा निस्किन्छ भने इन्डियाको त्यही इन्डस्ट्रीले प्रोडक्सन गर्दाखेरि त्यो चिज 35 रुपियाँमा निस्किन्छ। अब तपाईँको प्रोडक्ट कसरी मार्केटमा जान्छ? घाटामा कति समय काम गर्नुहुन्छ?
त्यसो भने बालेन शाहको मन, बालेन शाहको चाहना, बालेन शाहको उद्देश्य पनि अब देशलाई चाहिँ एउटा मात्रै संसारमा हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पक्षकै छ जस्तो लाग्छ तपाईँलाई? किनभने उनले अभियान सुरु गर्दै गर्दा, चुनावी अभियान सुरु गर्दै गर्दा पूर्वबाट सुरु गरेका थिए र पाथिभराको दर्शन गरेर चाहिँ उनले त्यहाँबाट शक्ति पनि मागेका थिए भन्ने कुरा पनि चर्चामा छ। उनी वास्तवमै देश चाहिँ एउटा हिन्दू राष्ट्र होस् भन्ने चाहना राख्ने व्यक्ति हुन् त?
अब यस्तो हुन्छ, यसमा बाचा गरेका छन् कि छैनन् भन्ने कुरा एउटा म्याटर कुरा हो होइन। बाचा गरेका छन् भने उनले गर्नुपर्छ, होइन भने त्यसको क्षति पनि बिहोर्न तयार हुनुपर्छ होइन। धार्मिक कुरामा हिजोको जस्तो राजनीतिक आश्वासनले चल्दैन। हेर्नुहोस्, भगवान्सँग मागेपछि दिन सक्नुपर्छ होइन। जनता पनि एक भगवान् हुन्, जनताबाट पनि भोट मागिसकेपछि डेलिभरी दिन सक्नुपर्छ हेर्नु होइन। त्यो भएर भनिन्छ यो देश भगवान् जस्ता जनता होइन, स्वर्गको टुक्रा, त्यसै भनियो र होइन। तपाईँसँग 1 रुपियाँ भएन भने पनि होइन, काठमाडौँ घुम्नलाई, काठमाडौँका उत्कृष्ट उत्कृष्ट ठाउँ घुम्नलाई तपाईँलाई पैसै लाग्दैन क्या? लाग्छ त?
लाग्दैन।
बसन्तपुर घुम्न पैसा लाग्दैन, यहाँ घुम्न पैसा लाग्दैन, त्यहाँ घुम्न पैसा लाग्दैन, हो लाग्दैन होइन। खाना तपाईँसँग 100-200 रुपियाँ हुनुभयो भने चिया र चटपट या केही खाजा खाएर तपाईँलाई इजिली पुग्छ होइन। हामीले यो संस्कारलाई होइन हामीले देख्न सकेनौँ क्या। हामी ठुला ठुला परिकल्पना गऱ्यौँ, ठुला ठुला चिजमा हेऱ्यौँ, ठुला ठुला अमेरिका देख्यौँ होइन, गएकै छैनौँ क्या। एउटा ठेको थियो, हाँडीमा अन्न छैन, प्रमुख शत्रु अमेरिका
त्यो भने कि
है। हाँडीमा खानालाई अन्न छैन, हाम्रो प्रमुख शत्रु चाहिँ अमेरिका के।
सबैभन्दा धनी राष्ट्र।
बुझ्नुभयो नि होइन? नेपालीको प्रमुख शत्रु खालि अमेरिकी सेना आउँछ, यो आउँछ, ऊ आउँछ, ऊ आउँछ, ऊ आउँछ होइन? घर गएर उसको भाँडा हेर्ने भने भाँडामा अन्न छैन हेर्नुहोस् है। त्यो भएर आफ्नो हैसियत अनुसारको पनि होइन, आफूलाई चाहिए अनुसारको पनि दुश्मनी गर्नु पर्यो होइन। हुन न खानाको दुश्मनी गरेर के काम होइन? हामीलाई ठुला मान्छेसँग भनौँ, मध्यवर्गको मान्छेलाई ठुलो वर्ग मान्छेसँग सङ्गत गरे नि फाइदा छैन, दुश्मनी गरे नि फाइदा छैन।
भनेको हाम्रा देशका नेताहरूले, हाम्रो देशको नेताहरूले जनतालाई आश्वासन बाँड्दै गर्दाखेरि पनि सुहाउँदो बाँड्नु पर्यो, ताकि प्रचण्डले नेपाललाई स्विजरल्यान्ड बनाउँछु भने जस्तो होइन।
हामी माटो सुहाउँदो हुनु पर्यो क्या। होइन, अब स्विजरल्यान्ड बनाउँछु भने उनलाई स्विजरल्यान्डप्रति प्यार भयो, अब दिन कस्तो आयो भन्दा उनलाई स्विजरल्यान्डै जानुपर्ने होइन होइन होइन। अब शेरबहादुर देउवाजी कहाँ हुनुहुन्छ अरे?
सिङ्गापुर।
सिङ्गापुर। उहाँलाई पनि सिङ्गापुर बनाउन मन लाग्यो होला मनमा होइन? तपाईँहरू सिङ्गापुर जानुपर्छ। हेर्नु, तपाईँलाई जे चाहियो त्यहीँ जाने। हेर्नुहोस्, अमेरिका बनाउन मन लाग्छ भने अहिलेका सम्पूर्ण नागरिकहरू अमेरिका र अस्ट्रेलिया किन छन्
अब केपी ओलीको
भन्दा नेपाल अमेरिका बन्न खोजिरह, नेपाल अस्ट्रेलिया बन्न खोजिरह।
अब केपी ओलीको 32 अर्ब पैसा कम्बोडियामा छ भनेर
अब जाने कहाँ? कम्बोडिया जानु पऱ्यो। तपाईँको सम्पत्ति जहाँ छ त्यहीँ जाने हो। हेर्नुहोस्, दसैँमा टिका लाउन कहाँ जाने हो त? गाउँ जानु परेन होइन?
पर्यो।
चुच्चो ढुङ्गो उहीँ टुङ्गो, जसरी घुमेर पनि लास्टमा त गाउँै पुग्नु पऱ्यो होइन? अब गाउँ फर्क अभियान पनि सुरु गर्नुपर्छ।
प्रचण्ड स्विजरल्यान्ड फर्क्यौ, देउबा सिङ्गापुर फर्क्यौ, ओली
सिङ्गापुर फर्क्यौ, ओली कम्बोडिया फर्क होइन? हामी स्विजरल्यान्डको ठाउँमा बढी मालिका। अब के हुनुपर्छ भन्दाखेरि वेडिङ डेस्टिनेसन बढी मालिका हुनुपर्छ भन्न खोजेको बारेमा यो
भनेको हामी नेपाली हौँ,
हामी नेपाललाई चिन्नु पर्यो, नेपालमा चिन्नु पर्यो, नेपालको एक्ज्याक्टली है।
हामी नेपालमै बस्छौँ, हाम्रो लगानी नेपालमै छ।
तपाईँलाई सबैभन्दा खुसी हुने क्षण के हो? घुमघाम होइन हो?
हो
मुस्ताङ जानुभयो भने स्वर्ग होइन त?
हो।
स्वर्ग यहीँ छ त। विश्वलाई त हामीले चिनाउनु पर्ने हो स्वर्ग यो हो भनेर होइन? अब हामी नर्कमा जान्नलाई आतुर छौँ होइन? पातै नउम्रिने ठाउँ पाताल, पात पनि नउम्रिने ठाउँ पो पाताल हो होइन त? रसातल भनेको जहाँ चाहिँ रस आउँछ, तेलहरू भएको ठाउँ रसातल होइन? त्यस्तै त्यस्तै छ होइन? जसरी 7 महादेव छ होइन, 7 वर्गहरू छन्, त्यो मध्ये स्वर्ग नेपाल हो। नेपाल मात्र नभने हिमाली भेग स्वर्ग हो। जब हिमाली भेगहरूमा तपाईँ जानुहुन्छ स्वर्गको जस्ता अनुभूति हुन्छ कि हुँदैन? हुन्छ नि होइन?
हुन्छ।
अब तपाईँ त्यहाँ जाँदाखेरि तपाईँलाई स्वर्गको फिल भयो, गर्मीको मौसममा तपाईँलाई त्यहाँ नर्क फिल हुन्छ होइन? टाइम ल्याप्स त यहीँ चलिरहेको त होइन? तपाईँ र म मिठो गफ गऱ्यो भने 2 घन्टा गएको थाहै पाइँदैन हो। अब कोही मान्छेसँग 2 मिनट बस्न गाह्रो हुन्छ, टाइम ल्याप्स छैन यहाँ होइन?
छ।
हामीले वेदलाई होइन पूजा गर्न व्यस्त भयौँ, जान्ने बुझ्नेले गएर त्यसमा के छ भनेर खोजेर अनुसन्धान गरेर त्यही कुरा ल्याएर हामीलाई बेचे क्या होइन? हाम्रो प्रब्लम यहाँ छ। अब खोज्नुपर्ने के थियो? शिक्षा फ्री भएन, शिक्षा फ्री भएन, शिक्षा फ्री भएन भन्ने हो। अनि अस्ति मलाई के भयो भन्दा मलाई चाहिँ संस्कृत पढ्न मन लाग्यो, एकजना शास्त्रीसँग म भेटेँ होइन। अब मैले पढ्नु पर्यो हजुर, कति जति शुल्क लाग्छ पढ्नलाई भने, भनेको पढ्न शुल्कै लाग्दैन अरे, बरु इन्सेन्टिभ उल्टो 3000 दिन्छ अरे पढे बापत। भनेपछि शिक्षा फ्री त रहेछ त होइन? होइन, हामीले त्यो नचाहिने शिक्षा पो महँगो रहेछ क्या हेर्नुहोस्। कसैलाई थाहै रहेनछ यो, मलाई थाहा थिएन भनेपछि होइन। दरबार हाई स्कुलमा पढ्नुहोस्, कति छ शुल्क?
शून्य।
पढ्नुहुन्न। दरबार हाई स्कुलमा पढ्न पाएको भए हिजोका दिनका राजा महाराजाहरू सबै पढेको ठाउँ होइन। हामी गाउँमा बसेकोलाई त अहिले आएर दरबार हाई स्कुल हेर्दाखेरि त यहाँ पढ्न पाएको भए भन्ने हुन्छ किन होइन? महँगो तिरेर यहाँ आएर कति छ त शुल्क भन्दा छैन होइन।
शून्य।
हामीलाई थाहै छैन कि मेन कुरा के हो भन्दाखेरि हामी जीवन जिउनै जानेनौँ कि हामी खालि फेसबुकमा व्यस्त, यसमा व्यस्त, उसमा व्यस्त होइन। अस्ट्रेलियाको तपाईँको के भन्दा सौन्दर्य त्यो बिच देख्यौँ होइन, मिनिस्कर्टमा लगाएको त्यो शैली देख्यौँ, तर त्यहाँ सङ्घर्षको पाटो त देखाइँदैन नि त होइन। 14-15 घन्टासम्म उभिएर काम गर्नुपर्ने परिस्थिति होइन, विभिन्न परम्पराहरू त्यहाँ पनि छन् नि, त्यहाँ त विभिन्न स्ट्रगल त छ नि, मान्छेले स्ट्रगल त कसैलाई देखाउँदैन नि त,
होइन, नेपालमा रेमिटेन्स मार्फत पैसा पठाएर बनाएको ठुलो घर देखियो, तर छोराले गरेको मिहिनेत देखिएन।
देखिएन होइन।
त्यति।
अझै अर्को कुरा के भन्दा म दुबई जाँदाखेरि महसुस गरेको है, म खासमा दुबई 10 क्लास पढेर गएका मान्छेहरूले रोजगारी पाउने, नेपालमा किन पाउँदैनन् भनेर मलाई एकचोटि रिसर्च गर्न मन लागेर म दुबई गएँ है। वडाध्यक्ष उठ्छु भनेको केही समयपछि। अनि दुबई गएको हेरेको होइन, मेरै साथीहरूले जो चाहिँ नेपालमा 4 तले 5 तले घर बनाउँछन् होइन, 2-4 करोडको घर बनाउँछन्, उहाँहरू पनि दुबईमा बस्ने कस्तो रुममा भन्दाखेरि चाहिँ होस्टेल टाइपको रुममा के हेर्नुहोस् होइन। दुबईमा उहाँको खर्च के भन्दाखेरि उहाँहरूले केही नखाने, पकाएर खाने होइन, फ्रोजनहरू ल्याएर खाने कोही कोही हुन्थे भने ठ्याक्क चाहिँ कम्युनिटी है, एउटै कोठामा 16-17 जना बस्ने होइन, अनि पछि त्यहाँ चाहिँ सबैजना मिलेर पकाएर खाने होइन। त्यहाँ टोटल खर्च भनेको महिनाको 500 है, नेपालमा दिनको 500 होइन।
ए 500 मात्रै?
500 दिरामले पनि तपाईँको कति भयो त्यहाँ भन्दा 15,000 जति उहाँहरूको खर्च भयो। 1000 दिराम भए पनि 15,000 फेरि नेपालमा पठाउन पुग्यो होइन। तर नेपाल आइसकेपछि फेरि मलाई के गर्न मन लाग्यो भन्दा रहन सहन देखाउन मन लाग्यो क्या मलाई होइन। अब हेर्नु, जोइन्ट फ्यामिली हिजोको दिनमा रङ बनेर न्युक्लियर फ्यामिलीमा बस्ने त्यही परिवारको मान्छे उहाँ गएर फेरि जोइन्ट फ्यामिलीमा बस्ने रहेछ, जानी नजाने। किन भन्दा त्यहाँ सिस्टम छ, त्यहाँ बस्न मान्छे किन सक्यो भन्दाखेरि त्यहाँको सिस्टमले गर्दा सक्यो होइन। अनि त्यहाँको दुबईबाट हामीले सिक्नुपर्ने अर्को कुरा पनि के छ भन्दाखेरि दुबईको नेसनल ड्रेस लाएर हिँड्दाखेरि पुलिस हच्किन्छ, पुलिस डराउँछ। एकचोटि संयोगवश मलाई अब जुन ठाउँमा गयो त्यस्तै कपडा लाएर हिँड्नु मन लाग्ने। अनि एकचोटि मैले चाहिँ त्यो कान्द्रा होइन, जुन चाहिँ दुबईको ड्रेस छ नि, त्यो लाएर हिँडेँ, त्यो लाएर हिँडेको। अनि पछि तपाईँको नेपालीहरू बस्ने ठाउँमा पुगेको त्यहाँ त भागाभाग हुन्छ हेर्नुहोस् होइन, भागाभाग भयो।
सेख आयो भनेर।
अनि म त आफू डराउनु पऱ्यो नि त, किन भागाभाग भयो भनेपछि त्यहाँ के भएछ भन्नु पऱ्यो होइन। अनि पछि त्यो साथीले चाहिँ ल बाहिर आऊ बाहिर आऊ निस्किहालौँ भने। अनि बाहिर रेस्टुरेन्टमा गएर अनि किन त्यहाँ भागाभाग भएको भनेको त्यहाँ रक्सी बेचिरहेर आइजन, सेख आयो भनेर डराएर, त्यहाँको पब्लिक आयो भनेर डराएर होइन भागाभाग चलेर रहेछ क्या होइन। त्यो देशको हेर्नुहोस् विश्वमा रेस्पेक्ट हुन्छ जुन देशमा नागरिकको इज्जत छ। हाम्रो नेपालीको नागरिकको इज्जत छ त? राष्ट्र बन्नको लागि पहिला नागरिकको इज्जत हुनु पऱ्यो क्या। नागरिक जब हच्के, जब टाइकोट र ट्याक्क जुन दौरा सुरुवालमा हिँड्छ नि, पुलिस प्रशासन डराउनु पऱ्यो। यहाँ त टाइकोटमा हिँड्ने पुलिस प्रशासन आन्दोलन गर्न गयो भने थुनिदिन्छ, अवस्था त्यो छ।
नेपालमा त न त जनताको इज्जत छ, न नेताको इज्जत छ, न कर्मचारीको इज्जत छ, न त पुलिस प्रशासनको इज्जत छ।
जबसम्म जनताको इज्जत हुँदैन नि, जबसम्म जनताको इज्जत हुँदैन नेताको इज्जत हुँदैन। फर इक्जाम्पल इन्डिया हेर्नुहोस् है, अहिले भारतीय जनताको विदेशमा कस्तो इज्जत छ? रसिया जान free visa, Australia free visa होइन, कतिवटा कन्ट्रीहरूमा फ्री भिसा। त्यो भएर पो मोदी अप भयो। जनतालाई माथि उठाउन सकिँदैन भने नेता एक्लै बनेर केही पनि हुँदैन।
भनेको अब बालेन शाहले पनि जनतालाई माथि उठाउँ,
जनतालाई माथि उठाउनु पर्यो, होइन भने विनोद चौधरी बन्नुहुन्छ बस्नुहुन्छ, सिधा कुरा। विनोद चौधरी विश्वको कति नम्बरमा परेर धनी भए तापनि होइन, अमेरिका जाँदाखेरि के गर्छन्?
जनताले पत्याएन।
जनताले पत्याएनन्, एउटा कुरा भयो। अर्को अमेरिका जाँदाखेरि एउटा गरिब मुलुकको एक नागरिक आयो भनेर चिनिन्छ क्या होइन। तर दुबईको एउटा ड्रेस लाएर सेख मात्र किन्न आओस्, यहाँ दुबईको सेख आयो, त्यो इज्जत। एउटा अमेरिकाकोले फाटेको कपडा लाएर किन्न आओस्, अमेरिकी नागरिक आयो भनेर त्यहाँ इज्जत छ कि होइन। हो, यो इज्जत विकास गर्नको लागि पनि समुदाय धनी हुनुपर्छ कि देश धनी हुनुपर्छ। देश धनी नहुँदासम्म व्यक्ति जति धनी भए पनि कुवाको भेकोटा कुवामै हुन्छ
त्यसको लागि एउटा मात्रै विकल्प, संसारको एउटा मात्रै हिन्दू राष्ट्र नेपाल बन्नु पर्यो।
होइन। त्यो मात्र होइन, त्यो मात्र होइन, त्यो एउटा आधार हो है। विश्वको एक मात्र हिन्दू राष्ट्र नेपाल भइसकेपछि होइन, युएनमा पनि प्रनाउन्स गर्दाखेरि होइन, माउन्ट एभरेस्टको देश या यसको देश भनेर प्रनाउन्स गर्छौँ भने होइन, विश्वको एक मात्र रिलिजियसली हिन्दू राष्ट्रको प्रमुख आउनुभयो भनेर एउटा इज्जत त बढ्यो नि त, बढेन ने विश्वकै के होइन।
भनेको राष्ट्रको पहिचान चाहिँ कम्तीमा पनि हुने भयो।
त्यसको हुने भयो। भारतले होइन, भारतमा तपाईँको मोदीले गर्थ्यो होला नि के, नसकेर हेर्नुहोस् होइन, त्यो अपर्च्युनिटी मोदीले पाएको भए होइन, मोदी अहिले विश्वको होइन भारतलाई बनाउन आतुर थिए, तर त्यहाँ जनसङ्ख्याले पुग्दैन।
तर नेपाललाई संसारको एउटै मात्र हिन्दू राज्य भनेर स्थापित गर्न सक्यो भने त बालेन शाहको नाम चाहिँ इतिहासमा रहन्छ, इतिहासमा अमर रहन्छ।
तर नेपालको लागि त बेनिफिट अमर भयो नि, अमर भएनन्। ल सुन्नु है, नेपाल वैदिक सनातन धर्मदेखि कहिले कसको पालादेखि हिन्दू राज्य भयो भनेर कसैलाई थाहा छ?
छैन।
छैन। हो, छ त मात्र के भन्दा शिवको पालादेखि भयो होला भन्ने छ होइन। अब हटायो कसले भन्ने कुरा त छँदैछ हो।
फेरि कसले गरायो त भन्दाखेरि त बालेनको इज्जत सिपको लेभलको भएन भने, इज्जतको हिसाबले हेर्ने भने भएन। अर्को कुरा कसको कालमा थियो भन्दा महेन्द्रको कालमा थियो हिन्दू राष्ट्र, त्यसपछि कसको कालमा आयो भन्दा बालेनको कालमा।
भनेपछि त बालेन शाहलाई एउटा
आफ्नो लागि पनि इज्जत बढाउने ठाउँ हो भन्ने
होइन, ठ्याक्कै बालेन शाहलाई पछिल्लो समय चुनावमा अथवा जेएनजी आन्दोलन भइसके पश्चात एउटा आरोप लागेको थियो लुसिफर भनेर। अब बालेन शाह शिवजी बन्ने कि लुसिफर उनकै हातमा छ होइन त?
एक्ज्याक्टली। अब यो गराएनन् भने उनलाई लुसिफर भर्जन 2 भनेर ट्याग लाग्छ, ढुक्क हुनुहोस् होइन। अस्तिसम्म चाहिँ मान्छेले चाहिँ हो कि भन्थे, हो नै भन्छन् होइन, जाने ढोग्ने दुनियाँ गर्ने अनि अलि बनाएनन् भने त्यो आउन सक्छ। अब यस्तो हो कि मान्छे त्यही परिस्थितिले नै होइन सबैभन्दा खतरा मान्छे बन्छ, त्यही परिस्थितिले नै सबैभन्दा खराब मान्छे बन्छ कि होइन। विराट कोहलीको बुवा बित्दाखेरि होइन, विराट कोहलीलाई एउटा अपर्च्युनिटी कस्तो थियो भन्दाखेरि चाहिँ म अब 100को नजिक नजिकमा थिएँ, फर्स्ट 100को, अर्कोतिर बुवा बित्नुभयो होइन। बुवा बितेको न्युज पाइसकेपछि अब विराट कोहलीलाई अब लन्च ब्रेकमा के थियो भन्दाखेरि चाहिँ अब फर्स्ट 100 छोडेर जाउँ कि के गरौँ त भन्ने दुविधा थियो हेर्नुहोस्। तर जुन दिन तिनले फर्स्ट 100 हाने र उनी गए नि होइन, त्यसपछि उनको आयाम के भइदियो भन्दा जब डिफिकल्टिजमा पनि उनले 100 हाने नि, बुवा बित्नुभयो भन्ने थाहा पाएर बुवाको ठाउँमा पुग्नुभन्दा अगाडि 100 हान्दाखेरि उनले डेडिकेसन बुवालाई गरे के होइन, त्यो परिस्थितिले उनलाई हिरो बनायो के। तर उनी त्यहाँबाट नगएको भए फेरि त्यो अपर्च्युनिटी नपाएर क्रिकेटको अपर्च्युनिटी पनि पाउँथेनन् होला कि होइन। त्यस्तो परिस्थितिहरू हुन्छ। यो परिस्थिति भनेको बालेनको लागि गोल्डन अपर्च्युनिटी हो होइन। उनले एक मात्र काम के गरेर त गयो भन्दा पनि यो काम गरेर गयो भन्न सकिन्छ होइन।
नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापना गरेर गयो।
अरू केही नभए तापनि अरू भयो भने त अझै बोनसका कुराहरू भयो होइन। अहिले गोल्डन अपर्च्युनिटी भनेको उनको लागि महेन्द्र जसरी स्थापित हुने अवस्था छ है, महेन्द्र जसरी स्थापित हुने अवस्था छ। अब महेन्द्र बन्ने कि होइन पुष्पलाल भन्ने कुरा उनको हातमा छ।
लस पारस सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस् हजुर।